गुड मर्निङ दर्शन, नमस्ते। आज स्याटरडेको दिन है। बिहान अहिले भर्खर बिहान कति बजेछ, 5 बज्दैछ। आजदेखि हाम्रो होलिडे स्टार्ट भयो, 4 दिनको यात्रा। हामी दुई फ्यामिली चाहिँ अब होल्यान्डतिर लाग्यौँ। अब हामी चाहिँ 4 दिनमा कता कता गइन्छ, के के गरिन्छ, अब हजुरहरूलाई यही भिडियो मार्फत देखाउनेछौँ। ल अब हामी घरबाट चाहिँ लाग्यौँ। देखेर मेरो बाबुलाई डर लाग्यो। किन बाबु डर लाग्यो? यता हेरेर त डर लाग्यो।
No, but
ठुलो हाम्रो यो 10 सिटर भ्यान हो कि ठुलो, दुईटा फ्यामिली जाने भनेर चाहिँ नि हामीले चाहिँ गाडी हायर गरेको।
10-seater? No, I count 1, 2, 3, 4, 5, 6, 7, 8.
ठुलो 8 सिटर हो, कहाँ हुन्छ 9 नि, 3 3 6, उयो के त एउटा फोल्ड गरेको 6 7 8 ए 9 सिटर हो, 9 सिटर भ्यान हो कि।
Oh,
अनि त्यही भएर बाबु चाहिँ यो गाडी चलाउन सक्छ भन्दै डराइरहेछ कि, ठुलो भयो अरे उसको लागि,
it's so cold.
चलाउनु सक्नेले चलाइहाल्छ नि बाबु। ल अब चाहिँ हामी चाहिँ निजम दिदी र प्रकाश दाईलाई चाहिँ हामी पिकअप गर्न जाँदैछौँ।
Jeez, bro. I'm more sleep deprived than I ever.
नानीहरू इन्जोय हुँदैछ? इन्जोय हुँदैछ कि बोर लागेछ? हामी चाहिँ गट्टटै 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 अझै हिँड्दैछौँ। यहाँनिर यात्रा जारी नै छ। अब डोबर पुगिन पुगिन आँट्यो। अनि डोबर पछि चाहिँ फेरि हामी फेरीमा चाहिँ जानुपर्ने हुन्छ। ल 2 घन्टाको यात्रापछि डोबर पनि आइपुग्यो।
कहाँ जान्छ अन्त? डाइरेक्ट होल्यान्ड त जाँदैन नि त फेरि त।
अब हामी अब फेरीमा चढ्नुपर्छ।
क्याले जान्छ, क्याले। You wanted to have pizza tonight.
हामी चाहिँ चेक इन हुन चाहिँ जाँदैछौँ है। अब यहाँनिर
कारको यतापट्टि जानु है, राइटतिर।
ल चेक इनमा हामी चाहिँ पस्यौँ।
कारको
अब हामी चाहिँ
लेन हेर्नु न।
बोर्डरमा चेकचाक हुँदैछ। यहाँ डिकी बोनट सबै खोल्दैछन् है, तर हामीले केही पनि बोकेको छैनौँ होइन, दुईजना छोराहरू मात्रै बोकेर हिँडेको छौँ।
Salute. Salute. Salute.
फेरि हेर
No, I thought that was the Titanic the second.
उकालो लाग्यो, के भयो? ओहो डङ डङ डङ। तर पछि अब कस्तो बस्दा बस्दा त्यस्तो भएको के। अब हामी चाहिँ डोबरलाई चाहिँ बाई बाई गर्दै लाग्यौँ हामी एम्स्टर्डमतिर। गाडी लिएर आएको दुई फ्यामिली, हामी प्रकाश दाईको फ्यामिली भन्नाले दिदी र दाई बाबु, अनि हामी चाहिँ बुढाबुढी र नानी। कार लिएर जाने निदो गरेर चाहिँ हामी चाहिँ अब कार सारभित्र हालिसक्यौँ। पार्किङ गरेर चाहिँ तल कफीहरू मगाएर खाँदै हुनुहुन्छ दिदी र दाईहरू। बाबुहरू चाहिँ यसो खाजाहरू किनिदिएको। सो हामी चाहिँ अब म चाहिँ यहाँनिर जे होस् माथि टपमा आएर चाहिँ अलिकति भिडियो बनाउनु पर्यो भनेर भिडियो बनाउँदैछु। हिँडेको थाहा हुँदैन कि, तर यति फास्ट हिँडेको छ ल हेर्नु है। त्यो मैले अघि भर्खर त्यो किला अघि भर्खर नजिकै खिचेको थिएँ कि, यति चाँडो ऊ पर कता छुटिसक्यो क्या, यति चाँडो कुदेको छ कि के भन्नु थाहै छैन। त्यो हिँडेको चाहिँ त्यस्तो महसुसै भएको छैन क्या। अछु चिसो पनि छ अलिअलि। अब म पनि गएँ तल, कफी रेडी छ कफी खानको लागि। सबैजना बाहिर छ, म के अरे भित्र हुनुहुन्छ। म चाहिँ यहाँनिर भिडियो बनाउनुको लागि चाहिँ आएँ, किनकि अब हजुरहरूलाई के के हुन्छ कस्तो कस्तो हुन्छ नजारा त देखाउनै पर्यो होइन र। पानीको फोहराले पनि हानिराखेको छ। ल अब चाहिँ म चाहिँ जान्छु तलतिर। पनि आउनुभएछ नजारा हेर्नको लागि बुढा। यति छिटो चलेको रहेछ कि यो। मेरो बाबु चाहिँ अलिकति हाइट पुगेको छ कि डराएर त्यहाँनिर हेर न कस्तो राम्रो देखेको छ नि। ल आऊ जाउँ। म चाहिँ संसार घुमेर आएँ, दिदी चाहिँ यहाँ बसिरहनु भएको छ। फेरि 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 स्टार्ट, फेरि गर न, कसले जित्दो रहेछ। किमा त अलिक बल लगाउ न, खाएको जस्तो अझै मजाले। लेफ्ट ह्यान्डले त झन् हुँदैन कि त राइटले त नसकेको।
यहाँ यत्रो ढाडे छ अनि।
फ्रीमा पस्दिया के के पाउँदो रहेछ यसो हेर्नु पर्यो भनेर सरर लाएर फेरि कारमा जाने आदेश आयो। कारपट्टि लाग्यौँ हामी। बाहिरको नजारा चाहिँ यस्तो छ। पछि यस्तो च्यापारोमा कता हो कता हो। होलिडे स्टार्ट यहाँनिर।
Holiday starts now.
In Calais.
अब यहाँनिर काले, अब यहाँनिर अघि खानेकुरा माथि पनि खाइयो अलिअलि, अनि आफ्नै घरको भनेको घरको हुन्छ। यहाँनिर फेरि मजाले लिएर आएको थियौँ। अब यहाँ कारहरू निकाल्नलाई टाइम लाग्ने भएको कारणले चाहिँ खाँदैछु। खाएँ बाबा, मिठो भयो।
Yeah.
हामी चाहिँ अहिलेसम्म फेरीमै भित्रपट्टि कार पार्कमै छौँ। अनि यस्तो गरेर चाहिँ खाली हुँदै गएको छ। अब हाम्रो टर्न आउँदैछ, गाडी जाँदैछ बोकेर खुलुलुलु गर्दै, टर्न बाई टर्न। हामी चाहिँ वेटिङमा, अनि त्यति वेटिङको चाहिँ अब समयको सदुपयोग गर्ने भनेर खाइहाल्यौँ कपाप कुपु पुलाएर। बाहिर निक्लेर लाग्यो फेरि कालेबाट
I couldn't see anything. No.
Border हुँदै अब हामी चाहिँ लाग्दैछौँ।
I thought you were like... No, I'm on the bark, bro.
पुग्नुलाई धेरै नै टाइम छ, त्यही भएर सर्भिसिङमा यसो क्विक फ्रेस हुनु भनेर पसेको। ओहो चिसो चिसो छ। नानीहरूलाई तिनवटा आइसक्रिम फेरि म नानीलाई पनि किनेँ एउटा। अनि अब यहाँ ऊ कुरिरहेको आएकै छैन त्यहाँनिर। स्टार्ट भयो टोइलेटमा पनि पैसा तिर्ने 1 युरो रे हौ एकचोटि टोइलेट गएको पनि। बेल्जियम टर्नल
टुल्स तिरेर
We're in Belgium now.
Tools तिरेर अब गयौँ
Toward another border to finally the Netherlands.
Netherland. त्यसपछि
The Netherlands.
अन्त तिमीहरू कतिवटा देश घुम्दै गयो त होइन, भाग्यमानी हो नि त। गटटटटट घुम्दै घुम्दै देश गाडीमा सरर लाएर जमिनको फाँट देख्दाखेरि चाहिँ मधेसमा कहाँ कता कता पुगेको जस्तो भान भयो। के हो हरियालीसम्म मैदान, डाँडा काँडा कतै केही देखिएको छैन। हामी चाहिँ आफ्नै रफ्तारमा हिँडेको छौँ हिँडेको छौँ हिँडेको छौँ। भयो यहाँबाट टिली जतासुकै सुरु भयो झिलिमिली पानी नै पानी, दायाँ बायाँ पानी, समुद्रको माथि माथि हिँड्दैछौँ।
उसले चाहिँ सरूले चाहिँ उसको छोरीको So sad we got to fade.
So sad they had it.
So
So sad
के
sad they had to fade.
we had to fade it.
गीत गाउँदै रमाइलो गर्दै हिँडेको छ।
Everybody wants to.
Everybody wants to rule the world.
ल ल ल जाएको हेर नि फेरि आवाज चाहिँ पुग्नु आँट्यो एकैछिन। मेरो त आँखाहरू सबै त्यो उसले एलर्जी भएर हाच्छिम हाच्छिम आएर के त्यो गरेर हामी आइपुग्यौँ। अब हाम्रो 4 दिनको लागि चाहिँ यत्रो ठुलो गाडी मेरो बुढोले चाहिँ आज 5-6 घन्टाभन्दा बढी ड्राइभ गरेर आयौँ है। ट्याक्कै घर अगाडि पार्क गरिरहेछ। हाम्रो अपार्टमेन्ट चाहिँ यहाँनिर छ है, दामी रहेछ। ल अब सामानहरू उतार्छौँ। यति दामी त रहेन रहेछ, ठुलो न ठुलो एरिया है। ल गाडीका पार्क पनि त्यहीँ पाइएको छ। किचन डाइनिङ यहाँनिर टक्क लाएर यहाँबाट कार पार्कबाट। अनि ल यस्तो स्पेसियस एकदमै ठुलो रहेछ, मजा आयो। आफ्टर लङ टाइम त्यो ड्राइभ गरेर आए पनि। नानीहरूले खेल्ने पुलहरू यस्तो भएको, रुमहरू, बेडरुमको साइज हेर्नु नि यहाँ कत्रो छ। OMG दङ्ग परेको बेडरुमको साइजहरू हेरेर नि। त्यो भयो कस्तो ठुलो एरिया क्या माइको। युकेमा यत्रो घर हुनु नि है, क्या मजा हुन्थ्यो। यो चाहिँ लन्ड्रीहरू गर्ने ठाउँ। त्यसपछि फेरि यहाँनिर रह्यो अर्को बेडरुम। त्यसपछि यहाँनिर अर्को बेडरुम। नानीहरूले चाहिँ उनीहरूको ब्याग ल्याएर यहाँ टडाक टुडुक राखिसकेछन् नि। My goodness कति ठुलो हो कि एरिया नि। ल हाम्रो अब 4 दिनको लागि चाहिँ यो हाम्रो घर भयो। को लागि चाहिँ हाम्रो कुकिङ स्टार्ट भयो, किनभने लङ ड्राइभ गरेर आएको, अँध्यारो भइसक्यो, सो थाकिएको छ। घरमै दाल भात तरकारी पकाएर मजाले खाने निर्णय गऱ्यौँ। त्यसैले हामीले यहाँनिर घरमै बनाएको मेड इन होममेड माछाको अचार, सुकुटी अनि अग्रम बग्रम मसलाहरू सबै लिएर आएको छौँ। सो अब हामी चाहिँ यहीँनिर पकाउँछौँ आजको लागि चाहिँ। स्न्याक्सहरू पनि यतातिर टनाटन भइसकेको छ। बाबुहरू टिभी हेर्दैछ, म चाहिँ अब खाना पकाउनुतिर लागेँ। पर्छ है हामीलाई कति खानुपर्छ यो सबै स्न्याक्सहरू यहाँनिर। ल बोलभरि लोभ गर्दै किन्यो, लोभ गर्दै किन्यो, अन्तिममा खाइसकिँदैन। हेर्नुहोस् त, हेर्नुहोस् मेरो आलु भुजियाको स्केल यस्तो हुनुपर्छ आलु भुजिया चाहिँ, अब पर पर भुट्नुपर्छ यसलाई, नानीहरूको फेभरेट। आजको यात्रा चाहिँ हाम्रो अब एकदमै लामो थियो, तर पनि सहज तरिकाले अब आफ्नो ठाउँमा आइपुग्यौँ। अनि खानपिनहरू बनाएर खायौँ ओऱ्यौँ, सबैजना थाकेको छौँ एकदमै। अनि अब हामीलाई त जे होस् रमाइलो भयो होइन, ड्राइभर दाइलाई चाहिँ अलिक गाह्रो भयो होला, बिचरा बुढो ड्राइभ गरेको गरेकै। अनि डोबरबाट हामी के अरे फार्मबाट डोबर 2 घन्टा, त्यसपछि फेरीमा झन्डै 2 घन्टा जस्तो लाग्यो। त्यसपछि क्यालेबाट चाहिँ हामी एम्स्टर्डम आइपुग्नलाई 3 घन्टा, 3.5 घन्टा, 4 घन्टा जति होला। आएर चाहिँ अनि आफ्नो ठाउँमा यहाँनिर आइपुग्यौँ। अनि सबैजनाले रमाइलो भयो, खानापिना खायौँ ओऱ्यौँ, एकछिन गफगाफ गऱ्यौँ ओऱ्यौँ, सबैजना आफ्नो बेडमा पसिसक्नुभयो। अनि हामी पनि अब आफ्नो बेडरुममा आइसकेको छौँ। अब भोलिको प्रोग्राम अब के हुन्छ, मेन त अब ट्युलिप हेर्न आएको, ट्युलिप हेर्न गइन्छ होला बिहान उठेर खाजासाजा खाएर। अनि आजको लागि चाहिँ मेरो भिडियो चाहिँ यतिमै अन्त गर्दछु। हजुरहरूले लाइक एन्ड सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथमा आजको लागि हजुरहरूसँग बिदा माग्दछु। गुड नाइट, शुभरात्रि।